फाप्लामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला निर्माण गर्नुपर्ने माग उठेको दशक बितिसक्दा पनि पूर्वाधार निर्माणको सुरुवातसम्म हुन सकेको छैन। निर्माण कार्य सुरु नहुँदा यस क्षेत्रका खेलाडी, खेलप्रेमी र स्थानीय निराश बन्दै गएका छन्। फाप्लामा क्रिकेट प्रशिक्षण गर्दै आएका खेलाडीहरूले सरकारको प्राथमिकतामा नपर्दा फाप्लामा रंगशाला निर्माण चर्चामै सीमित बनेको बताएका छन्। सरकारी उपेक्षाकै कारण रंगशाला बनेको भए एनपीएल जस्ता प्रतियोगिता धनगढीमा पनि सञ्चालन गर्न सकिने अवस्था रहेको बताएका छन्।
एउटा सानो लोकल टुर्नामेन्ट गराउँ भने पनि एउटा साइड बोर्ड पनि छैन होइन। साइड बोर्ड हुन्न, त्यो अब त्यस्तै प्लेयरहरूले बिना साइड बोर्डको खेल्नुपर्छ, प्लस बाउन्ड्री पनि छैन। अब अरू बेला यहाँ यो फुटबल पोस्ट देखिराख्नु भएको छ, फाप्ला फुटबल यो क्रिकेट स्टेडियम भनेको छ इन्टरनेसनल भनेर। अनि योभन्दा पछाडि आएका त्यो के अरे दाङको भयो, एक्स्ट्रा टेक ओभल, सबमा त्यति विकास हुँदा यो चाहिँ जमानादेखि लगभग 12-15 वर्ष भइसक्यो जस्ताको त्यस्तै छ। काठमाडौँको टिमुपछि मूलपानीपछिको तेस्रो ग्राउन्ड नै थियो, तर त्यो हुँदाहुँदै यो ग्राउन्ड चाहिँ अहिलेसम्म जहाँको त्यही अवस्थामा छ। अनि यो बाउन्ड्री तारबाड हालेको छ, यही छ। अरू त्यसपछि चाहिँ त्यस्तो विकास भएको केही पनि देख्दैन ग्राउन्डमा।
स्टेडियम बन्यो भने एकदमै राम्रो हुन्थ्यो, अपर्च्युनिटीहरू क्रिएट हुन्थ्यो, डोमेस्टिक वाइज पनि एकदम राम्रो हुन्थ्यो स्टेडियम बन्यो भने। अब त्यो प्रोसेसमा होला। स्टेडियम भयो भने एकदम फाइदा हुन्छ हामीलाई, हामीले राम्रो राम्रो कुराहरू सिक्छौँ अनि राम्रो स्टेडियममा हामीले राम्रो प्लेयरहरूसँग पनि खेल्छौँ। त्यो स्टेडियम नभएर एकदमै घाटा भएको छ।
फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला सहित खेल ग्राम निर्माणको डीपीआर गत वर्ष असोजमा मात्र पूर्वाधार निर्माण विकास समितिबाट स्वीकृत भएको थियो। धनगढी उपमहानगरपालिका 3 स्थित फाप्ला क्षेत्रको 38.5 बिघा सरकारी जमिन खेलग्रामको नाममा आइसकेको छ। फाप्ला पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष सुभाष शाहीले फाप्ला खेलग्रामको डीपीआर EIA स्वीकृत भइसकेकाले अब रंगशाला निर्माणको काम अघि बढ्ने आशा रहेको बताउनुभयो।
स्टेडियम मात्र बन्ने होइन, एउटा खेल ग्रामै बन्ने हो होइन, एउटा कमर्सियल प्रोजेक्टहरू पनि छ यसमा। त्यसले गर्दा चाहिँ यसलाई पनि हामी फेज वाइज डिभाइड गरेका छौँ। पहिलो फेजमा चाहिँ क्रिकेटको बेसिक रङ्गशाला बनाउने, 20-25 हजार क्यापेसिटीको प्याराफिट उठाउने र त्यसपछि अर्को 25,000 थप्ने भनेर 50,000 क्यापेसिटीको रङ्गशाला बनाउने क्रिकेट। त्यो पनि एउटा लङ टर्म, नेपाललाई अब लङ टर्म हामीले त्यो आवश्यकता पनि छ नि त। आज हामीले अब आजको लागि मात्रै सोच्नु भएन नि, 20-25 वर्षपछि नेपाली क्रिकेटलाई भोलिलाई अब भनौँ न हामीले ठुल्ठुलो प्रतियोगिता आयोजना गर्नलाई त्यो किसिमको संरचना पनि चाहिन्छ। अब त्यो सब प्लानिङहरू सब भएको छ। EI approve हुनु भनेको पनि एउटा प्रोजेक्टको चाहिँ 80% काम अप्रुभ हुनु तयार भइसक्यो, यसको फाउन्डेसन, यसको बेस सबै तयार भइसक्यो। अब निर्माण गर्ने कामलाई अब आउने सरकारले अब भनौँ न अब अहिलेको सरकार भने अब आउने इलेक्टेड सरकारले कसरी लैजान्छ भन्ने कुरा हो।
फाप्लामा डीपीएल गर्नुका साथै त्यसबेला ड्रीम फाप्ला अभियान सुरु गरेका शाहीको अध्यक्षतामा सरकारले जेठ 2079मा नै पूर्वाधार विकास समिति गठन गरेको थियो। समितिका अनुसार गठन भएको सुरुको 2 वर्ष सरकारले डीपीआर बनाउन बजेट दिएन। डीपीआर र EIA 60 lakh रुपियाँ खर्च भएको समितिले जनाएको छ। डीपीआर अनुसार 50,000 दर्शक अट्ने क्षमताको क्रिकेट रंगशाला, फुटबल मैदान, म्युजियम, आवास, होटल, अस्पताल लगायत अन्य व्यावसायिक संरचना निर्माण हुनेछन्। इमेज समाचारका लागि कैलालीबाट विराज रोसियाराको रिपोर्ट।